गर्छु।
भनेपछि खुसी हुनुहुन्न?
आफूले राम्रो खेल्न सकिनँ भनेर खुसी छु।
भनेपछि तपाईँको त्यो भिआइएसमा चाहिँ नम्बर दिने तपाईँको आफ्नै मान्छे हुनुहुन्थ्यो कि?
सबैजना मेरो आफ्नै मान्छे नै हुनुहुन्छ जस्तो लाग्छ।
अनि किन खुसी छैन त?
मैले आफूले खेल्न नसकेर, म टिमको लागि खुसी छु।
हो, अनि खेल्न नसकिकन त त्यत्तिकै बेस्ट प्लेयर त दिएन होला।
अब त्यो स्कोर कति आएछ मलाई थाहा छैन।
अनि हो, यहाँनिर चाहिँ म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने, जस्तै उसलाई खुसी छैन नि ऊ खेलेको होइन, उसले पाएकोमा, उत्कृष्ट खेलाडी पाएकोमा खुसी हुनुहुन्न, त्यो स्वाभाविक हो। किनभने उहाँले सटै हान्नु भएको छैन। हाम्रो सबैको नजरमा चाहिँ सट हान्नेलाई मात्रै वा यो बेस्ट प्लेयर भन्ने हुन्छ क्या, तर उसले प्लेसिङ गरेर दिमाग लगाएर ल्याएको स्कोर गरेकोलाई चाहिँ कसैले पनि देख्दैन नि त, त्यही भएर पनि उसलाई चित्त नबुझ्यो होला।
तर उहाँले स्कोर गर्नुपर्छ नि त।
प्लेसिङ गरेर नम्बर आएकोले नि स्कोर भन्छ है। किनभने भोलि खेलाडीबाट रिटायर भइसकेपछि त कि कोच कि ललिताजी जस्तै कोच कि भने विकास दाई जस्तै रेफ्री बन्ने हो, होइन? दुईमा एक त अवश्य हुनुहुन्छ। त्यतिखेर चाहिँ रिजल्ट दिने बेलामा यसलाई चाहिँ हजुरले ध्यानमा राख्नु होला। र धन्यवाद, मेरो कार्यक्रममा चाहिँ यहाँ जोइन भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै भोलिबाट युट्युबमा चाहिँ फेरि अल्पत्र सर्वत्र बजारमा अल्पत्र हुन्छ कि हामी दुई भाइ भन्ने हामीलाई लागिरहेको छ। म अहिले पनि उसको एउटै फोटो हेरेर मात्रै हाँस्छु, अहिले कहाँ एकदम टेन्सन हुन्छ मलाई।
कुन चाहिँ फोटो सर?
प्रतिभा मालीको।
दाइ, कुन चाहिँ फोटो हेर्नुहुन्छ?
प्रतिभा मालीको एउटै मात्रै फोटो सायद विकास गुरुङसँग मात्रै छ होला, त्यो अरूसँग छैन होला। गरेको दाँत भर्खर फेरेको बर्थडेमा जहिले पनि विस गर्ने फोटो होइन। त्यही भएर दाजु र बहिनीको बाबुआमा फरक भए पनि सम्बन्ध अलिक मबाट चाहिँ राम्रै छ जस्तो लाग्छ, बहिनीबाट पनि त्यस्तो छ। छ भने यो छ भने यो बेच्नु होला।
Huge respect. हाम्रो इन्टरनेसनल
चित्त बुझेको छैन त्यसले बेच्ने हो नि।
बेचेपछि कसरी चित्त बुझ्छ?
हो।
हजुर, दिनु न त्यो यसरी मिलाएर।
मिलाएर कस्तो मिलाएर हो?
अलि मिलाएर दिनु न सर।
पट्याएर।
अँ, पट्टाइ पट्टाइ पारेर।
मिलाएर ल।
Thank you.
धेरै धेरै बधाई छ।
Thank you so much.
के भन्छ अरे, मलाई एउटा अस्ति उसको इन्टरभ्यू एउटा मलाई एकदम मन परेको थियो। यदि नेपालले चाह्यो भने र सङ्घले चाह्यो भने म मात्रै होइन, सरस्वती दिदी पनि फेरि आएर नेपालबाट खेल्न चाहन्छु। त्यो चाहिँ एकदम थाहा छ प्रतिभा मालीलाई कसले विदेश लगेको थियो, म राम्रोसँग बुझ्छु, तर म भनिनँ है, अहिले सस्पेन्स हो यो कुरा।
सस्पेन्स।
कसैले लगाइदिए होइन है, मलाई कसैले लगाइदिए।
घरबाट लगाएको।
ल सर, बन्द।